पालिका खबर अब विस्तारमा। सरकारले गत जेठ 15 गते ल्याएको आगामी आर्थिक वर्ष २०७८-७९ को बजेटबारे टिकाटिप्पणी चलिरहेको छ। झण्डै एक साता अघि आएको बजेटका राम्रा र नराम्रा पक्ष उजागर गर्ने काम भइरहेको छ। बजेटले दिएको सुविधा र बजेटले नसमेटेको पक्षलाई अहिले स्थानीय सरकारले नजिकबाट नियालेका छन्। गाउँपालिका राष्ट्रिय महासंघले त बजेट बहस नै चलाएर गाउँपालिकालाई दिएको बजेटको समीक्षा गरेको छ। समीक्षामा अधिकांश गाउँपालिकाका अध्यक्षले सरकारले दिएको बजेटको आलोचना गरेका छन्। यस वर्ष ६२ बढी कार्यक्रमका लागि बजेटको व्यवस्था गरिएकोमा अधिकांश व्यवस्थाप्रति पनि असन्तुष्टि जनाइएको छ। साथै केही कार्यक्रमले उल्टै स्थानीय सरकारलाई बोझ थप्ने काम गरेको भन्दै जनप्रतिनिधि रुष्ट देखिएका छन्। एक रिपोर्ट।
देशभर कुल 460 गाउँपालिका छन्। तीमध्ये 248 गाउँपालिकाका अध्यक्ष सम्मिलित बिहिबार बजेट समीक्षाको आयोजना गरियो, जहाँ अधिकांश गाउँपालिकाका अध्यक्षहरूले सङ्घले दिएको बजेटले नै स्थानीय सरकारलाई काम गर्न असहज परिस्थिति सिर्जना भएको भन्दै आपत्ति जनाए। केहीले योजना अघि सार्ने र रकम निकासा कम गरेर बोझ स्थानीय सरकारलाई थोपर्न खोजेको भन्दै असन्तुष्टिसम्म पोख्न भ्याए। गाउँपालिकाका अध्यक्षहरूले के कुरामा जनाए असन्तुष्टि? प्रारम्भिक बाल विकास सहजकर्ताको तलब वृद्धि पुर्याउने घोषणा, स्थानीय सरकारसँग समन्वय नभएको, संहितासँग मिल्ने बजेट नआएको, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अनुसार रकम खर्च गर्न कठिन, कृषिको व्यावसायीकरण गर्न पकेटको कार्यक्रम निर्देशित हुनु भएन, योजना अनुसारको बजेट पनि नआएको, वित्तीय सङ्घीयता विपरीत सङ्घको बजेट, खेलकुदको बजेट स्वास्थ्यमा पठाउँदा बजेट फ्रिज हुने डर, राजस्व बाँडफाँडको रकम नआउँदा समस्या, प्रदेश 1मा 22वटा गाउँपालिकाले विशेष र 24वटा गाउँपालिकाले समपूरक बजेट नपाएको, एक गाउँ एक प्राविधिकलाई 6 महिनालाई मात्र पुग्ने बजेट दिएको। मुख्यतः बिहिबारको छलफलमा गाउँपालिकाका प्रमुखले महासंघलाई समस्या देखाउँदै समाधानका लागि पहल गर्न माग गरेका छन्। प्रारम्भिक बाल विकासका स्वयंसेवक र विद्यालय कर्मचारीलाई न्यूनतम मासिक पारिश्रमिक 15,000 पुर्याउने घोषणा सरकारले गरेको छ, तर गाउँपालिकाले उक्त रकम दिन नसक्ने बताउँछ। तलब बढेको घोषणा अनुसार 8,000 बढेको सरकारले दिनेछ, तर बाँकी अन्य 7,000 रकम कहाँबाट ल्याउने भन्ने प्रश्नसहित गाउँपालिकाका प्रमुख रकम कुनै पनि हालतमा दिन नसक्ने असन्तुष्टि जाहेर गरिरहेका छन्।
यी शीर्षकमा व्यवहार थपिने गरी जुन बजेट सङ्घीय सरकारबाट प्राप्त भएको छ, यो हाम्रो सबैको लागि आपत्तिजनक छ र गाउँपालिका राष्ट्रिय महासङ्घले तुरुन्तै सङ्घीय सरकारबाट यसको व्यवहारको विषय आओस् र भोलि कुनै एउटा स्थानीय तहले हामी दिन सक्छौँ भन्ने, धेरै स्थानीय तहले दिन सक्दैनौँ भन्दै गर्दा अवश्य पनि हामी सबैलाई यो भार पर्नेछ।
यहाँ विभेद के देखिने भयो भने कुनै स्थानीय तहले बजेट पुर्याउन सक्ला, न कसैले नसक्ला। यहाँ चाहिँ एउटा गाउँपालिकाको त्यो शिक्षाको जुन इसिडी शिक्षिकाहरू नै हो, त्यो तिनवटा शीर्षकमा छ यो कार्यालय सहयोगी, लेखा र इसिडीको सका। यो तिनजनालाई जुन स्थानीय तहमा बजेट छ उहाँहरूले त थप्नु होला, नथप्नेमा त विभेद देखियो नि त। राष्ट्रभरि एक रूपमा ल्याउन खोजेको यो बजेट यसले चाहिँ अलिकति मेल खाएको छैन र चाहिँ उहाँहरूले स्रोत सुनिश्चितता यसरी उहाँबाट निर्देशन गर्दाखेरि तपाईँहरूको लागि यति बजेट पठाएको छ स्थानीय तहलाई तपाईँहरूले 15,000 बराबर दिनुपर्नेछ भनेर एउटा डोकोमा बजेट छुट्याइदिनु पर्थ्यो। अब हामी यसमा चाहिँ फसिसकेका छौँ, अब यो कसरी पार लगाउने भनेर हामीलाई चिन्ताको विषय छ।
यता गाउँपालिकाका अध्यक्षले महासंघको कामप्रति पनि असन्तुष्टि जनाएका छन्। महासंघले स्थानीय तहको अधिकार कटौती गरेको विषयमा कुनै पनि ध्यान नदिएको बताएका छन्।
हाम्रो पालिकामा आएको कर्मचारी र पालिकामा भएको शिक्षक त वृद्धि सङ्ख्याको आधारमा, आवश्यकताको आधारमा हामी स्थानीय तहले आफैले त्यसलाई सरुवा बढुवा सरुवा त्यहाँको व्यवस्थापन गर्नु पर्ने हो नि, पाउनु पर्ने हो नि। यो विषयमा हामी अन्यल रह्यौँ। गाउँपालिका महासङ्घले यो विषयमा यो कुरा उठाउनु जरुरी छ।
यस्तै समीक्षा कार्यक्रममा अन्य सहभागीले बजेट सङ्घीयता विपरीत आएको र स्थानीय तहलाई समस्यामा पार्ने काम गरेको आरोप लगाएका छन्।
सम्पूर्ण क्षेत्रलाई स्थानीय तहले हेर्नुपर्ने अवस्थामा पनि स्थानीय तहलाई बजेट विनियोजनमा जुन कन्जुसाइ गरिएको छ, म यही मञ्चबाट सङ्घीय सरकारलाई प्रति म घोर आपत्ति व्यक्त गर्न चाहन्छु र महासङ्घलाई पनि यो क्षेत्रमा व्यापक लबिङ गर्ने, प्रेसर गर्ने र त्यस्तो प्रकारको एउटा माहौल सिर्जना गर्ने काममा महासङ्घ पनि सफल नभएको मेरो मूल्याङ्कन रहेको छ।
यी बाहेक पठाएका योजनालाई रकम नदिएको, भएकाको कटौती गर्ने काम भएको भन्दै पनि गाउँपालिका महासंघका अध्यक्षहरूले असन्तुष्टि जनाएका छन्। यी यावत गुनासोलाई सम्बन्धित निकायबाट सम्बोधन गर्ने प्रयास गर्ने महासंघले प्रतिबद्धता जनाएको छ। तर नराम्रा पक्ष मात्र होइन, राम्रो पक्ष पनि बजेटमा भएको भन्दै सरकारले ल्याएको बजेटको महासंघले बचाउ पनि गरेको छ।
गुनासो मात्रै होइन, सकारात्मक कुरा पनि आएको छ। परम्पराबाट पहिला पुरानो पुरानो भन्दा अलिकति स्थानीय तहलाई केही महत्त्व दिने कुराहरू पनि आएका छन्। त्यो कुरामा हामी खुसी पनि व्यक्त गर्छौँ, धन्यवाद पनि व्यक्त गर्छौँ। र केही केही कुराहरू जस्तो सङ्घीयताको मर्म विपरीत हुने, अझै तोकेर भन्दा स्थानीय तहको बजेटै उसले बनाइदिने जस्तो, तलब बढाइदिने तर पैसा चाहिँ तैँले तिर भन्ने जो त्यो त एक किसिमले बजेट हाम्रो बनाइदिएको हो। यस्ता लगायतको कुराहरूमा हामी अलिकति बहस गरेर त्यसलाई सच्याउने, त्यसलाई चाहिँ सशर्त अनुदानको रूपमा कार्यान्वयन गर्नुपर्ने जरुरी हुन्छ। हामी त्यो हिसाबले पहल कदमी लिन्छौँ।
यता महासंघले गाउँपालिकाबाट आएका अन्य समस्यालाई हल गर्न यस किसिमका कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउन तय गरेको छ। गाउँपालिकाको कामको मूल्याङ्कन पनि गर्ने निर्णय गरेको छ।
मुख्य गरी 15 गते, जेठ 15 गते सङ्घीय सरकारले ल्याएको बजेट स्थानीय सरकारको तर्फबाट हेर्दा कस्तो छ भन्ने सन्दर्भमा त्यसको विस्तृत रूपमा विश्लेषण गरिएको थियो र त्यो विज्ञ मार्फत हामीले सबै गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूलाई एक हिसाबले अभिमुखीकरण गर्ने उद्देश्यले हामीले त्यो कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसका दुईटा पाटा थिए। एउटा कुरो सङ्घीय सरकारको बजेट स्थानीय सरकारसँग सम्बन्धित के के सवालहरू छन् भन्ने विषयमा अभिमुखीकरण गर्नु थियो भने अर्को भनेको अब हामी स्थानीय तहको योजना तर्जुमाको प्रक्रियामा रहेका छौँ। केन्द्र र प्रदेशले लिएका नीति तथा कार्यक्रमहरूलाई सम्बोधन गर्ने गरी स्थानीय तहको बजेट पनि आउनुपर्ने हुन्छ, त्यसको लिङ्क हुन्छ, त्यो चाहिँ लिङ्केज चाहिँ प्रदेश र स्थानीयमा पनि हुने भएको हुनाले अब आगामी वर्षको बजेट नीति कार्यक्रम बनाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कोडमा पनि उहाँहरूलाई अभिमुखीकरण गर्ने उद्देश्यले हामीले हिजोको कार्यक्रम आयोजना गरेका।
कार्यक्रममा गाउँपालिकाका अध्यक्षहरूको भनाइलाई आधार मान्ने हो भने बजेट पपुलिस्ट नै देखिएको छ। कार्यान्वयन गर्ने निकाय स्थानीय तह आफै पनि असम्भव देखिरहेको छ। यस्तो अवस्थामा बजेटलाई कसरी लागू गर्न सकिन्छ भन्ने प्रश्न प्रधान बनेको छ। महासंघले सरकारसँग उठेका यावत विषयलाई सुनवाई गर्न पहल गर्नुपर्छ, होइन भने स्थानीय तहलाई काम गर्न निकै असहज परिस्थिति सिर्जना हुने निश्चित छ।